गोर्खा मन्दिरमा चाहिँ महाशिवरात्रिको प्रोग्राम छ। अब म नभए पनि काम चल्ने भइसकेको छ। मैले यस्तो सोच्थेँ कि म नभइकन हुन्न होला, काम चल्दैन जस्तो लाग्थ्यो।
त भए त अक्कैमा।
छोराछोरीले माया गर्ने भनेको यही टाइममा, अलिकति ठुलो हुँदै गयो भने त्यहाँबाट माया हराउँछ, त्यहाँबाट बाबाआमाप्रति माया हराउँदै जान्छ। काम भनेको पुच्का बोकेर आइसक्यो त्यो नि जति काला पुच्का। यो 1300को, यसलाई पनि पर्छ 1300-1400, यो 1700को। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल सबैजना गयो घाँस काट्न, म चाहिँ भर्खर दुध पुऱ्याएर आएको। दुध पुऱ्याउँदा आउँदा आउँदै 8 बजिसक्यो ट्याक्कै। एउटा खबर छ सबैलाई दिनलाई, त्यो खबर पनि भन्न पर्यो आज। अनि एउटा दुइटा क्वेसन पनि थिएँ हाम्रो। अस्ति मैले फ्यामिलीलाई सबैलाई देखाएको थिएँ नि त, सबै घरको फ्यामिलीलाई देखाएको थिएँ। अनि देखाउँदाखेरि चाहिँ दाले सोध्नुभएको थियो आशिष चाहिँ को हो भनेर, बुझ्नु भएन होला आशिष चाहिँ को हो भनेर। अनि यस्तो हो कुरो चाहिँ, हाम्रो बाबाले दुइटा बिहे गर्नुभएको, मेरो आमा अलग, आशिषको आमा अलग हो। पहिला हाम्रो आमा चाहिँ बितेर, म 2 वर्षको हुँदा बितेर आमा, अनि पछि आएर बाबाले बिहा गर्नुभएको, बाबाले बिहा गरेर आशिष जन्मेको अहिले पछि हो। त्यही भएर आशिष चाहिँ मेरो भाइ हो। हजुरको दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्छ भनेर सोध्नु भएको चाहिँ, हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनी यस्तो हो। हाम्रो आमाबाट जन्मेको चाहिँ म र एउटा दिदी हुनुहुन्छ, अनि अहिले पछि चाहिँ एउटा बहिनी छ, अनि भाइ छ फेरि, अनि ठुला बाको छोरीहरू छन् 4जना। हामी सबै 8जना छौँ के, टोटल हामी 8जना छौँ। एउटै घरमा बसेर एउटै घरमा हुर्केर सबै, अहिले त छैनौँ धेरै त, यहाँ घरमा त अहिले ट्याक्क 2-4जना मात्रै छौँ हामी दाजुभाइ दिदीबहिनी भनेको। ल यो कुरालाई यहीँ छोडेर अब आउने 15 तारिक, फेब्रुअरी 15 तारिकको दिन शिलङ गोर्खा मन्दिरमा चाहिँ महाशिवरात्रिको प्रोग्राम छ। सबैजनालाई आउनु होला, मेरो भिडियो हेर्नेहरू सबैजना, अब सेयर पनि गरिदिनु होला, सबैजनालाई भनिदिनु पनि होला। त्यहाँ चाहिँ रुद्री लाउनुहुन्छ, शिव पूजा हुन्छ, अब होमन हुन्छ, सबै कुरो हुन्छ। आउन त गर्न त 2-4 वर्ष अगाडिबाट गर्दै हुनुहुँदो रहेछ, तर धेरैलाई थाहा पनि छैन होला। अनि यो चाहिँ यस्तो कुरो पनि हो कि सहर बजारकालाई थाहा पनि भइहाल्छ होइन, गाउँघरकालाई थाहा हुँदैन। त्यही भएर गाउँघरकासम्म यो भिडियो पुऱ्याइदिनु, सबैजना आउनु। हामी शिलङमा गोर्खालीहरू धेरै छैनौँ, नेपालीहरू धेरै छैनौँ, त्यही भएर सबैजना आएर भेटघाट बहिनी भइन्छ एउटा खालको। अनि सबै आउँदाखेरि ए रहेछन् भन्ने खालको नि हुन्छ, अनि आफ्नो आफन्त पनि पन पनि हुन्छ एउटा खालको। त्यही भएर सबैजनालाई यो खबर पुऱ्याइदिनु, सबै माझमा पुऱ्याइदिनु यो खबर चाहिँ शिलङ गोर्खा मन्दिरमा। अब बाहिरबाट शिलङका मात्रै मेघालयका मात्रै आउनुपर्छ भन्ने पनि छैन, बाहिरबाट भिडियो हेर्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ भने हजुरहरू पनि आउँदा हुन्छ। शिलङ गोर्खा मन्दिरमा 15 तारिक 15 फेब्रुअरीको दिन सबैलाई निम्तो छ। ल मेरो तर्फबाट अनि शिलङ गोर्खा समाजको तर्फबाट अनि शिलङ मन्दिरको तर्फबाट ल मलाई चाहिँ खबर दिनु सबैजनालाई भनेर भन्नुभएको थियो, त्यही भएर खबर दिएँ। अब इन्भिटेसन आउँछ कहिले कुन दिन, त्यो दिन चाहिँ हजुरहरूलाई पनि देखाउँला सबैजनालाई। ल मैले भन्न जाने जानिनँ, कस्तो तरिकाले भन्न पर्ने हो त्यो पनि मलाई थाहा भएन होइन, जस्तो जाने मैले त्यस्तै भने। अब सबैलाई ल निम्तो छ भनौँ न, हाम्रो भाषामा चाहिँ निम्तो भनिन्छ, निम्तो छ। इन्भाइट सिन्भाइट भन्ने त्यो इङ्ग्लिसको भाषा होइन, त्यो अर्कै जातको। अनि हाम्रो भाषामा चाहिँ सिधै भनिन्छ हामी निम्तो दिने, अब निमन्त्रण के भन्छ, निम्तो दिने भनेर भनिन्छ। निम्तो छ सबैजनालाई, सबैजना आइदिनु होला, सबैजना भेटौँला, त्यहीँ रमाइलो गरौँला। अब आउने 15 तारिक, फेब्रुअरीको 15 तारिक सबैजना महाशिवरात्रिमा रमाइलो गरौँला त्यहाँ आएर, सबैलाई याद राख्नु। अनि सबैतिर अरूभन्दा नि गाउँघरतिर चाहिँ धेरै भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न, तर गाउँघरतिर धेरै धेरै पुऱ्याइदिनु होला। यति भन्दै आज अब के के गरिन्छ, अब भर्खर दुध पुऱ्याएर आएको छु। दुध पुऱ्याएर आएपछि अब नास्ता गर्नु पऱ्यो, नास्ता नगरिकन बिहान गएको थिएँ, बिहान ढिलो हुन्छ दुगुरा दुगुर, नास्ता गर्नु पऱ्यो पहिला। नास्ता गरेर कहाँ जाने के गर्ने भन्ने कुरो अहिले पछि थाहा हुन्छ। आज घरमा फेरि बिट्टु भाइ कोही पनि, बिट्टु भाइ बाबाहरू उम्लोकोट जानुभयो, बिट्टु मामालीतिर गयो, म रूपा मात्रै छ अहिले फिलहाल, सबै गयो घाँस सास काट्न। रूपा भाँडा धुँदैछिन्, म चाहिँ नास्ता गर्न लागेको। हिजो चाहिँ यहाँ के भयो भन्दाखेरि, म चाहिँ हिजो तिनरिङतिर घुम्न गएँ, यिनीहरूले घरमा बस्ने चाहिँ के गरेछन् हिजो भन्दाखेरि यो गोबर तानेर भ्याएछन् हिजो। म नभए पनि गोबर तानेर भ्याएछन्, सबै मिलेर गोबर तानेर भ्याएछन्। भनेपछि अब म नभए पनि काम चल्ने भइसकेछ। मैले यस्तो सोच्थेँ कि म नभइकन हुन्न होला, काम चल्दैन जस्तो लाग्थ्यो, अहिले त यति भएछ, अब म नभइकन यिनीहरू काम चलाउनु रहेछन्। अब म हिँड्दा हुन्न, डुल्न हिँड्न हुने रहेछ। अब त्यसो भएपछि अब भोलि पर्सि अब कहिले हुन्छ फेरि एक दिन कसैको गाडी पाइएछ भने ल, कसैको गाडी छ भने लिएर आउनु, मुवाटी भन्ने ठाउँमा घुम्न जाउँला, नेपाली गाउँ छ, गाडी छ भने लिएर आउनु, मुवाटी भन्ने ठाउँमा घुम्न जाउँला सब मिलेर। हामी पनि यहाँ दुई तिनजना, दुई तिनजना त्यताबाट आउनु। कसैको गाडी छ भने, हामीसँग त गाडी छैन, हाम्रो गाडी हुन्थेन हामी गइसकिन्थ्यो। अब एक दुई दिन त काम गर्न पऱ्यो फेरि घरमै, अनि एक दुई दिन पछि फेरि घुम्न जाने हो। अनि यसलाई लिएर जाने, अब यो शक्तिमान, यो शक्तिमानलाई लिएर जाने भने यो बुढो भयो, यो हिँड्न सक्दैन त्यत्रो धेरै, त्यसलाई यसलाई लिएर जान हुन्न। अलि राम्रो गाडी चाहिँ लिएर जानुपर्छ, राम्रो भन्दा नि वहाँसम्म पुग्ने गाडी, मुवाटीसम्म पुग्ने गाडी कसैसँग छ भने लिएर आउनु, सँगै जाम्ला घुम्नलाई। ल त नास्ता ल्याउ त, नास्ता खाऊँ पहिला, सबैभन्दा पहिला नास्ता खान पऱ्यो, अनि त्यसपछि अहिले अरू काम हेरौँला। भोक भोकै काम गर्नु त भएन। के खोजेको?
खै ढुङ्ग्रो खोजेको के?
ढुङ्ग्रो धुवा बनाएर पुत्ताएर।
छैन।
हिजो कस्तो मजा चुलो बनाएको थिएँ म तिन रिङमा, थाहा छ? त्यस्तो चुलो बनाउनु पर्छ हामीले नि, सार्ने खालको, भित्र बाहिर जता पनि पकाउन मिल्ने। कुन फुट्दैन, राम्रो छ, फुट्दैन। माटा होइन, माटाकै हो, फुट्दैन।
सिमेन्टको हो त, माटाको त फुट्छ नि।
तिनीहरू राम्रो बनाएर आएछन्। हाम्रो नि भएन, ग्यास किन्न पर्ने भनेको एउटा, कोही फुट्छ कि भन्ने डर लाग्छ फेरि।
ग्यास किनेन।
फेरि एउटा रूपा पनि उड्यो भने खत्तम फेरि। ग्यास ल्याएर त हुन्न, ग्यास ल्याउनु त
हुन्न, यस्तो दाउरा ठिक छ।
दाउरा अलि धुवा भयो क्या मलाई।
आफूले पकाउनु बाहिर बस्नु जानु, भात ल्याइदिन्छु बाहिर।
हिँड्यो हिँड्यो, खाने छिटो ल्याऊ।
यहाँ धुवा छ।
ल नास्ता गरेर भ्याइयो। पिँडालुको सब्जी बनाएको थिएँ, पिँडालु सब्जी मैले खान्न बिल्कुलै। दुध खाने हो, साग भात खाएँ, पिँडालु खान्न मैले बिल्कुलै। अब के कहिल्यै खान्न मैले। अब फेरि अब भनेको छु, खाँदै खान्न म। के हाँसेको तिमी फेरि अगाडि बसेर?
पिँडालु पकाइदिन्छु म।
म खाँदै खान्न।
नखानु, नुन र भात खानु।
खान्छु, बरु नुन र भात खान्छु, पिँडालु खान्न। नास्ता गरेर भ्याए अब छेउछाउ यता घाँस काट्छु अलिकति, एक दुई भारी जस्तो बगानतिर, एक भारी काट्छु, दुई भारी त त्यस्तो फुटानी कुरा गर्न भएन कस्तो नि। एक भारी जस्तो घाँस काट्छु, एक भारी घाँस काटेर अनि फेरि भेटौँला है। हेर्नु यहाँ के हुँदैछ, हेर्नु यहाँ के हुँदैछ,
के हुँदैछ
के हो त, हो के
यो? के हो के हो? मैले त पत्ता लगाएको छुइनँ। के हो यो?
के हो त, बारीमा लाखो लखर्ने जस्तो। पहिला पहिला उता बाँदर लाग्दाखेरि नेपालमा बाँदर लखर्थ्यो त्यो लगाएर।
त्यही त, मैले पत्तै लाउन सक्दिनँ। के हो यो?
हो कि कसले ल्याएको?
मैले ल्याएको हो यो।
उता बाहिर टाङ्गो, बेलुका भूत भाग्छ। ल हामी चाहिँ दाना पानी दिएर नास्ता भात सात खाएर भ्याएर सबै गरेर अब चाहिँ घाँस काट्न हिँडेको। घाँस काट्ने अरे, फेरि भोलि घुम्न जाने अरे। घुम्न खोइ कहाँ जाने, कहाँको पार्क जाने अरे घुम्न?
बायोलोजिकल।
कहाँ हो त?
उता
कता उता कता?
उता बडा पानी।
बडा पानीतिर पार्कमा जाने, मलाई थाहा पनि छैन कहाँको पार्क भने। हिजो म घुमेर आएको, त मात्रै घुम्ने, हामी हिँड्न नपाइने भनेर भोलि है दुगुरा दुगुर छ मेरो। एक दिन घुमेर आएर के गर्ने, अर्को दिन पुरा थाक्यो थाहा। उ त्यो चाबी ल्याउ त त्यहाँ मान्छे। ट्यु लगाएको फुलेर यस्तो भयो चाहिँ। आम्मामा ट्यु सानो ट्यु लगाएको फुलेर बेलुन जस्तो भएछ, छोइदियो भने कता फुट्ने हो। आमामामा ट्यु बाँधेको त फुलेर यस्तो भएछ, कता फुट्ने हो यो ट्यु, पुरै जुगो जस्तो भएछ त। देखेको थियौ हिजो अस्ति? मलाई बल्ल देखेको आज। कहाँ देखेको थिइस्? कहिले आइथिस् र? अस्ति आइथिस् र? किन आएको? हेर्न आएको? भूत हेर्दै आएको?
दाउरा लिएर आएको
अनि
आएन, भूत आएन।
आएन? ए प्रभु। घाँस काट्ने ठाउँमा आइपुग्यो। गाडी हिँडायौँ, गाडी हिँड्दाखेरि यति यति काट्ने घाँस भनेको घाँस त सबै झारेर भ्याइसकेको रहेछन्, कतै पनि छैन घाँस। नसक्ने नसक्ने छोडेर रहेछन्। यो एउटा बुटो ला ठुलो ठुलो बुटो सक्दैन नि त, त्यो भएर सबै छोडेर रहेछन्। ठुल्ठुलो बुटो चाहिँ मेरो भागको। ल एउटा खिली गुवा काट त, गुवा खाएर लागा मामा काम गर्न। के खोजेको?
घाँस एउटा बुटो झारियो, अब एउटा दुइटा झार्ने पनि पुग्छ। पुग्छ नि, पुग्छ।
अलिकति घाँस काट्यो, घाँस काट्न पनि सकिनँ धेरै। बिट्टु चिप्स खाँदैछ, माया गर्छ अहिले यतिखेर। बिट्टुले मलाई माया गर्छ गर्दैन? कति माया गर्छ बिट्टु? धेरै माया गर्छस्?
मम्मीलाई बाबालाई।
माया गर्ने भनेको यतिखेरै हो, छोराछोरीले माया गर्ने भनेको यही टाइममा। अलिकति ठुलो हुँदै गयो भने त्यहाँबाट माया हराउँछ, त्यहाँबाट बाबाआमाप्रति माया हराउँदै जान्छ, अनि त्यसपछि चाहिँ अरूप्रति माया जाग्छ।
बाबा।
हजुर।
मामा भाइले आफै हिजो मामा भेटेर आफै बनाएको
हो। अनि अरूप्रति माया जाग्दै जान्छ, बाबाआमाप्रति माया हराउँदै जान्छ।
त्यसपछि परिवार हुन्छन्, फेरि छोराछोरी हुन्छन्, अनि छोराछोरी भएपछि फेरि बुझ्छन् एकपालि माया, किन भन्दाखेरि यसरी हुर्काएर रहेछन् मलाई, यसरी हुर्काएर रहेछन्, यसरी पढाएर रहेछन्, यस्तो रहेछ जिन्दगी भनेर फेरि बुझ्छन् एकचोटि। कसैले बुझ्छन् कसैले बुझ्दैनन्, त्यस्तै हो जिन्दगी। तर माया चाहिँ यतिखेर हो, बाबाआमालाई छोराछोरीले माया गर्ने भनेको यही टाइममा हो क्या। योबाट 10-11 वर्षसम्म चाहिँ माया गर्छन्, त्यहाँबाट पछि चाहिँ बाबाआमाप्रति माया हुँदै हुन्न भनौँ न, जस्तै जेसुकै भने पनि हुन्न कि बिचमा एकचोटि बाबाआमाप्रति माया हुन्न। अनि फेरि पछि छोराछोरी भएपछि फेरि अलिअलि हुन्छ, कसैले बुझ्छ, बुझ्नेले हुन्छ त्यतिखेर, नबुझ्नेको चाहिँ हुँदैन फेरि, कसैले हिंसै मात्रै गर्छन्। त्यही भएर बाबाआमालाई छोराछोरी माया गर्ने भनेको यो टाइममा भन्छन् नि, बाबुआमाको मन छोराछोरी, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भन्छन् नि, त्यस्तै हो। अलि माया गर्छ, आएर काखामा बस्छ। 10-15 वर्षपछि आएर काखामा बस्छ यो, त्यतिखेर त बोल्दा नि बोल्दैन होला, त्यतिखेर त बुढो हुन्छ, हामी त बुढो भइन्छ, ए यस्तो भन्ने हुन्छ। अब यिनीहरू ह्यान्डसम हुन्छन्, अब टिपटप भएर हिँड्न खोज्छन्, हामी मैलो धुइलो धोइलो भएर बसिन्छ घरमा, अनि त्यतिखेर त हिंसा भइन्छ क्या। अनि मलाई हिंसा गर्छ गर्दैनस् भन् त पछि गएर, हाँ माया गर्छ गर्दैनस् मलाई पछि, पछि यस्तरी आएर काखामा बस्छस् पछि, हाँ ल हेरौँ ल, यो ब्लग त हुन्छ नि, भिडियो त हेरौँला नि, यो ब्लग त यही हुन्छ नि त, हेरौँला नि त, आएर काखामा बस्छ बस्छ, अँगालो हाल्छ हाल्दैन बाबालाई, अहिले त एकछिन एकछिनमा आएर अँगालो हाल्छ नि, त्यतिखेर अँगालो हाल्छ हाल्दैन बाबालाई नि, हाल्छस् अँगालो हाल्छस्? हो ल यहाँ मैदिए यहाँ मलाई छिटो, यस्तै नै मैदिन्छस् बाबालाई पछि गएर। ल हेरौँ ल, अब चाहिँ पहिला घाँस हाल्न पऱ्यो, अलिकति काट्यो घाँस त धेरै काट्न सकिएन, बुट्टामा चढ्दा चढ्दा थाक्यो कि, 3-4वटा बुट्टामा चढेको पुरा हात खुट्टा दुखेर। ल घाँस पनि पुऱ्याइयो, यति काट्यो दुईजना भएर घाँस पुग्छ अब आजलाई र भोलिलाई भन्नु, भोलि डुल्न जाने भएपछि पुग्ने भयो, भोलि घुम्ने भए पनि जाने हो, पार्क जाने भनेको थाक्यो हो थाक्यो। 2-4वटा बुट्टा चढेँ, चारवटा पाँचवटा रुपियाँ, 4-5वटा बुट्टा चढेँ, 5वटा बुट्टा चढेर यति घाँस पाइन्छ, 5-6वटा बुट्टा चढेर घाँस यति नै हो। धन्न शक्तिमान छ र घाँस बोक्न चाहिँ परेन है, अहिले भयो शक्तिमान आएदेखिबाट घाँस बोकेको छैन, नभए त घाँस बोक्दा बोक्दै हैरान परिन्थ्यो। शक्तिमान आएदेखि बिग्रेको पनि छैन शक्तिमान, एकैचोटि बनाएर ल्याएको त्यहाँबाट बिग्रेकै छैन।
उहाँ बाबालाई कराउँछ है।
ल घर नि आयौँ, घाँस पनि झाऱ्यौँ, अब चिया खान पऱ्यो पहिला, चिया खाएर दान दिने टाइम पनि भयो, 4 4:30 भइसक्यो, 5 बजी दान दिन्छौँ, अब दान दिने टाइम पनि भइसक्यो। यहाँ सबैले भारी भारीमा लिएर आएछन्, हामी मात्रै गाडीमा, हामीले चाहिँ एकैचोटि दुई दुई भारी ल्याउनु भनेर गाडीमा लिएर आएको, नभए त हिँड्दा भारी भारीमा कुन भारी हुन्थ्यो नि त, भारी भारीमा ल्याउँदा नि हुन्थ्यो। सानो छ गाडी, त्यसलाई लिएर जानु झ्याउ हुन्छ, गाडीमा जाँदा फेरि कोही पनि मान्दैनन्, धेरै काट्न भन्छ पर्छ भने सबै भारीमै दगुर्छन्, हाम्रो गाह्रो छ। रूपा मात्रै हो गाडीमा दगुर्ने खालि, अरू सब भारीमा दगुर्छ, जानु जान्न गाडीमा जान्न भन्छन्। चिया खाऊँ भनेको पुच्का बोकेर आइसक्यो, त्यहाँनिर जति काला पुच्का। अहिले खुट्टा खुट्टा छोड्छन्, जा उता हात धोरा, हात धोरा पहिला,
उता उता हात धोएर झोल झोल यहाँ हेर्नु न झोल, हाम्रो पुच्काको झोल।
जो जो जा जा हात धोरा पहिला जा, उता जा न, यहाँ नहेर।
हात धोएर फोरीको जा खिलान्न म मम्मी न सम्मी जा आफै
पुच्का खाऊँ पहिला, र दुइटा दुइटा मैले धेरै खाना हुन्न मैले त पेटले गर्दाखेरि।
भन्नु है यिनीलाई झोल हाल्नु त झोल
झोल पनि के यस्तो
मिठो छ है झोल, भकिम्लो प्याज स्याज धनियाँ सनिया।
के को बनाएको अरू
गौतम भाइले पुच्का खानुभयो, खान्न भन्दै खाँदै, खान्न भन्दै खाँदै।
बाबा खान्न भयो।
ल
हेर न हेर के आएको होला यहाँ, भिडियो चलेछ क्या हो अगाडि? फिल्म चलेछ, फिल्म लागेछ अगाडि। ल पुच्का खाएर भ्यायो, अब दान दिनु पऱ्यो, दान दिनु पऱ्यो, दान दिएर
अब पुच्का जस्तै फुलिनु पर्यो नि। कहाँबाट ल्याएछ यत्रो कुनै
कहाँबाट भेटेछ यत्रो फेरि मिठो छैन त्यो त।
मिठो हुन्न यो तर अस्ति नै नि त फालेको नि
ए त उयो यो तलको मिठो छ त छाउरा, ऊ त अर्को अर्को त सानो,
यो।
त्यो त अर्को त छैन त, रोप्दा हुन्छ, रोप्नलाई हुन्छ। कहाँ भेटेछन्?
कहाँ हो खम्ले यो? गन्दै घर पछाडि हो।
गर्ने घर पछाडि तल रुम रहेछ।
यो त रातो छ नि, खान हुँदैन नि यो त नि।
भाइ कस्तो रुन्छ अरे? मे नि ए गर्छ। ल पानी पनि तात्छ, दान दिने टाइम भयो। हाम्रो दानामा गाली केही खान्छन्, यो चापटो मान्छेले भन्दा राम्रो खाँदैन कि हाम्रो गाईले। यो खली अनि यो गोल्ड लेभल, गोल्ड लेभल छ यहाँ, यो गोल्ड लेभल यस्तो दाना, यसलाई के भन्छन्, गोल्ड लेभलै भन्छ हामीले चाहिँ।
मान्छेले के खान्छ?
अनि यसमा चाहिँ नुन, मान्छेले यस्तो धेरै कहाँ खान्छ यस दाम दामको।
मान्छेले साग र भात खान्छ।
यो 1300को, यो यसलाई पनि पर्छ 1300-1400। यो 1700को, यो चाहिँ अलिक कम्ती हो, यो चाहिँ 400-500 पर्छ। अनि यहाँ फेरि खुदी छ, यहाँ खुदी चाहिँ लगभग पनि एक बोराको 17 होइन 1600 पर्छ, 1650 पर्छ।
खुदी झन् कति महँगो दाउरा
यत्रो दामको खान्छन् गाईले।
पकाउनु पर्यो दाउरा।
ल म चाहिँ भर्खर नुहाइँदै गरेर भ्याएँ, अब चाहिँ खाना खान थालेको। रूपाले भात खाएर नि भ्याइछिन् क्या, दुध सेलाउन हालेछिन्। बिटुले खा भात?
होइन,
कहिले भात खानस्? किन किन
भोलि खान्छु।
आज किन नखाने?
अपन हेर्न जाने बेला खान्छु।
के अरे?
एलिफेन्ट हेर्न जान्छ अरे।
ए भोलि एलिफेन्ट हेर्न जाने बेला खान्छ अरे?
एलिफेन्टै छैन के?
छैन एलिफेन्ट, खालि मङ्की छ, मङ्की।
मङ्की बियर छ।
ल आज अब ब्लग यति नै, फेरि भेटौँला भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।